नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। योभन्दा अगाडिको क्लासमा पनि हामीले काउन्टिङ अब्जेक्ट्स भनेर पढाएको थियौँ र आज हामी रिभाइज गरौँ है त। हामीलाई कतिको याद रहेछ त्यो अगाडि भिडियोमा हामीले के के हेरेका थियौँ, कतिको याद रहेछ भनेर आज हामी हाम्रो टेस्ट लियौँ। अब फर्स्टमा छ यो के छ भन्दाखेरि यहाँ छ आइसक्रिम छ, यहाँ बल छ, अनि यहाँ छ एउटा गिफ्ट। र हामी चाहिँ यहाँ कतिवटा आइसक्रिम छ, कतिवटा बल छ र कतिवटा गिफ्ट छ भनेर आज हामी हेर्न गइरहेछौँ। र सुरु गरौँ आइसक्रिमबाट। एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा रहेछ। र यहाँ हामी के लेख्छौँ, 11वटा आइसक्रिम रहेछ भनेर लेख्छौँ। यहाँ छ अर्को बल। बलको चाहिँ के लेख्छौँ भन्दाखेरि यहाँ छ बल, भनेपछि अब बल हेर्नु पर्यो। 1, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा रहेछ। भनेपछि हामीले लेख्नु पर्यो 8वटा बल। यहाँ रहेछ गिफ्ट। कतिवटा गिफ्ट छ त? एउटा, दुईटा, अनि तिनटा। कहाँ छ भन्दा ए यहाँ पो रहेछ चारवटा भनेपछि छ 4वटा भनेपछि भनेको 4 लेख्नु पर्यो। हामीले बुझ्यौँ होइन कसरी काउन्ट गर्ने रहेछ भनेर। अब अर्कोमा जाउँ, हेरौँ। अब अर्को छ यहाँ चाहिँ छ फ्रुट्सहरू। फर्स्टमा छ पपैया, अर्को छ पाइनएप्पल र अर्को छ एप्पल। भनेपछि यहाँ छ पपैया कहाँ कहाँ छ भन्दाखेरि यहाँ छ पपैया, यहाँ छ, यहाँ छ, यहाँ छ, अनि यहाँ छ, यहाँ पनि छ, अनि यहाँ पनि छ पपैया। भनेपछि कतिवटा भएछ? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा पनि रहेछ, सातवटा, आठवटा रहेछ पपैया। 8 भनेपछि लेख्नु पर्यो 8। अनि यहाँ छ पाइनएप्पलहरू। कतिवटा छ त? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा र सातवटा पाइनएप्पल रहेछ। 7 भनेपछि लेख्नु पर्यो 7। यहाँ कतिवटा एप्पल छ त? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा एप्पलहरू रहेछन्। अब हामीले बुझ्यौँ कतिवटा पपैया रहेछन् त? 8वटा पपैया रहेछन्, 7वटा पाइनएप्पल रहेछन् र 10वटा एप्पल रहेछन्। र अर्को हेरौँ, अर्को छ एप्पलहरू रहेछ। अर्को चाहिँ यहाँ येल्लो कलरको नि एप्पल छ, ग्रिन कलरको नि एप्पल छ र रेड कलरको पनि एप्पल छ। अब हामी यसलाई गनौँ। सुरुमा रेडदेखि स्टार्ट गरौँ। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा रहेछ। हो कि होइन? 9वटा एप्पलहरू रहेछन्। र अर्को हेरौँ, अर्को छ ग्रिन कलरको एप्पल। ग्रिन कलरको एप्पल कहाँ कहाँ छ भन्दाखेरि एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, अर्को अबुई कत्रो ठुलो है, छवटा रहेछ। फेरि गनौँ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा र छवटा। भनेपछि यहाँ लेख्नु पर्यो हामीले 6। त्यसपछि चाहिँ येल्लो कलरको एप्पल कहाँ कहाँ छ भन्दाखेरि एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, एटवटा रहेछ हाम्रो एप्पलहरू। हामीले बुझ्यौँ होइन। येल्लो कलरमा एउटा रहेछ, ग्रिनमा अर्को रहेछ र रेडमा अर्को रहेछ। येल्लोमा छ 8वटा एप्पल, ग्रिन कलरमा छ 6वटा एप्पल र अर्को रेड कलरमा छ 9वटा एप्पल। हामीले यो पनि बुझ्यौँ र अर्कोतिर एकचोटि स्वाट्ट हेरिहालौँ। अर्को हेरौँ अब। अर्को रहेछ क्रिसमसको रहेछ यो चाहिँ। यसमा चाहिँ के के छ भन्दाखेरि उयो यो त्यो ट्रीमा झुन्डाउने हुन्छ त, ट्रीमा के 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 झुन्डाउँछन् हो, त्यहाँमध्ये यो सक्स भयो, सक्स पनि झुन्डाउँछन्। अनि यो जिङ्गल बेलको जस्तो पनि झुन्डाउँछन् होइन, झुन्डाउँछन्। अनि त्यसपछि यो जिङ्गल बेलको बेल पनि झुन्डाउँछन् र यो रेड बुस पनि झुन्डाउँछन्। अब हामी यो चेरी जस्तै टाइपकोबाट सर्च गरौँ यहाँ कतिवटा छ भनेर। सुरुमा यहाँ रहेछ एउटा, अनि यहाँ रहेछ अर्को, अनि दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा रहेछ। कतिवटा रहेछ त? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा रहेछ। भनेपछि हामीले लेख्नु पर्यो 11। र अब बेल हेरौँ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, छवटा रहेछ होइन बेल। छ भनेपछि 6 लेख्नु पर्यो। अब यो बल अब कहाँ कहाँ छ भन्दाखेरि एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा रहेछ। 9 भनेपछि लेख्नु पर्यो 9। त्यसपछि सक्स एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा रहेछ। फेरि एकचोटि गनौँ, एउटा, दुईटा, फेरि फर्स्टदेखि नै गनौँ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा रहेछ। हो कि होइन? हो। अब हामीले लेख्नु पर्यो 7। हामीले यो पनि बुझ्यौँ भनेपछि अब अर्कोतिर जाउँ। अर्को रहेछ एगवाला। यहाँ रेड कलरको एग छ, रेनबोको एग छ, ग्रिन कलरको एग छ, फेरि पर्पलको नि एग छ, येल्लोको पनि एग छ र पर्पल र येल्लो पनि एग छ। अब हामीले गर्नु पर्यो यहाँ कतिवटा छ। सुरुमा जाउँ रेडको, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा रहेछ भनेपछि भयो 8। त्यसपछि रेनबो कलरको एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा रहेछ भनेपछि यहाँ लेख्नु पर्यो 6। त्यसपछि ग्रिन कलरको एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा र सातवटा रहेछ। ग्रिन सकेपछि छ अर्को पर्पल, थोरै थोरै येल्लो भएको पर्पल। अब त्यो गर्नु, एउटा, दुईटा, तिनटा, चारवटा रहेछ भनेपछि हामीले लेख्नु पर्यो 4। त्यसपछि छ येल्लो, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा रहेछ भनेपछि हामीले लेख्नु पर्यो 7। त्यसपछि येल्लो र पर्पलको एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा रहेछ भनेपछि हामीले लेख्नु पर्यो 6। हामीले एकमा पनि बुझ्यौँ र अर्को हेरौँ। अर्को फेरि छ जिङ्गल बेलको र फेरि एकचोटि हेरौँ। अर्को छ जिङ्गल बेलको, फेरि आएछ, फेरि एकचोटि हेरौँ। यहाँ फर्स्टमा छ बेल, बेल हेरौँ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा छ भनेपछि हामीले लेख्नु पर्यो 7। त्यसपछि छ ग्रिन कलरको बेल, बल, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा र सातवटा रहेछ भनेपछि हामीले फेरि यता लेख्नु पर्यो 7। त्यसपछि छ ब्लू कलरको बल, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नाइनवटा, नौ भनेपछि हामीले लेख्नु पर्यो 9 लेख्नु पर्यो। हामीले यसमा पनि बुझ्यौँ। अब अर्को हेरौँ। अर्को फेरि छ क्रिसमसको। यहाँ फर्स्टमा छ गिफ्ट, त्यसपछि छ ग्लोभ्स, त्यसपछि छ क्याप, त्यसपछि छ त्यो फ्रोजनको साइन। अब हामी तिनीहरूलाई काउन्ट गरौँ कतिवटा छ। फर्स्टमा गरौँ गिफ्टको, 1 2 3 4 5 भनेपछि हामीले लेख्नु पर्यो 5। त्यसपछि छ ग्लोभ्सको, 1 2 3 4 5 6 7 भनेपछि हामीले लेख्नु पर्यो 7। त्यसपछि छ क्याप, 1 2 3 4, हामीले लेख्नु पर्यो 4। त्यसपछि छ फ्रोजन, 1 2 3 4, यसमा पनि 4। हामीले यसमा पनि बुझ्यौँ गिफ्ट छ 5वटा, ग्लोभ्सहरू छ 7वटा, अनि क्याप छ 4वटा र फ्रोजन छ 4वटा। अब एउटा अझै एउटा हेरौँ। अर्को फेरि छ क्रिसमसको। यसमा छ फर्स्टमा छ गिफ्ट, गिफ्टको छ, त्यसपछि छ यो गिफ्ट हाल्ने ब्याग, त्यसपछि छ अर्को एउटा अझै एउटा गिफ्ट। सुरुमा गिफ्टको हेरौँ हामी, एउटा, दुईटा र ठुलो तिनटा भनेपछि यहाँ लेख्नु पर्यो हामीले 3। यहाँ ब्यागको हेर्नु पर्यो भने एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यहाँ लेख्नु पर्यो 7। त्यसपछि छ अर्को गिफ्ट, एउटा, दुईटा भनेपछि हामीले लेख्नु पर्यो 2। हामीले यो गिफ्टमा पनि बुझ्यौँ, ब्यागको पनि बुझ्यौँ, हामीले सबै चिजमा हेऱ्यौँ। यदि तपाईँले मैले पढाएको बुझ्नु भएन भने अथवा तपाईँलाई अर्कैमा हेर्नु छ भने तपाईँले हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर हो 49595895मा तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँको प्रब्लम अर्को भिडियोमा आउनेछ। आजको लागि thank you.